तर हामीले यसलाई युनिफर्मली इम्प्लिमेन्ट गरेर गयो भने त्यो चाहिँ शङ्का सर्वत्र निवारण हुन्छ। त्यसरी यो विषयसँग रहेका चाहिँ कन्फ्युजनहरू सरहरूले अघि भन्नुभयो, हामी इनिसियल स्टेजमा छौँ। फर्स्ट स्टेजको चाहिँ लगभग लगभग चाहिँ चरण समाप्त भएको छ र हामीले इम्प्लिमेन्टेसनको स्टेजमा छौँ। यसमा देखिएका समस्याहरू समाधान गर्नु चाहिँ देखिएका कुराहरू तपाईँबाट प्राप्त फिडब्याक, तपाईँ जस्तै अन्य देशका अन्य क्षेत्रका साथीहरूको फिडब्याकबाट यो थप परिष्कृत हुँदै जानेछ, त्यो विश्वास गर्न चाहन्छु। आजभन्दा करिब 1-1.5 महिना अगाडि तपाईँलाई थाहा छ, अन्नपूर्ण बेस क्याम्पमा चाहिँ त्यो के अरे ठुलो हिमपात भयो। हिमपात हुँदाखेरि राष्ट्रिय मिडियाले दियो, के अरे एबिसीमा चाहिँ हिमपात हुँदा सयौँ यात्रुहरू अलपत्र, केही विदेशीहरू पनि परेको हुन सक्ने भनेर भन्यो। ठ्याक्कै यतिखेर यदि हामीसँग यो सिस्टमलाई हामीले इम्प्लिमेन्ट गरेको भए यतिजना फलाना फलाना देशका विदेशीहरू पनि त्यहाँ छन् भन्ने कुराको ठ्याक्कै डेटा राज्यसँग हुन्थ्यो। एकदमै राम्रो सिस्टम छ। यसलाई लागू गर्नको लागि हामीले त राज्यको तर्फबाट एउटा चाहिँ सिस्टम डेभलप गरेर तपाईँहरूको अगाडि लिएर आएका छौँ। तपाईँहरूले यसमा प्रतिबद्ध भइदिनुपर्छ। तपाईँहरूले आफ्ना चाहिँ सदस्यहरूलाई त्यो तहको प्रतिबद्धता सिर्जना गर्नका लागि प्रयत्नशील भइदिनुपर्छ। कमसेकम चितवन जिल्ला टुरिस्टको हब चाहिँ पोखरापछि हामीले जुन एउटा छवि बनाएका छौँ त्यसमा हामी अगाडि लाग्नेछौँ, लागौँ।
पहिलो कार्यक्रम चितवन है सिडिओ सर।
यसमा ठिक छ। अब अघि अध्यापनको चाहिँ महानिर्देशकज्यूसँग, अध्यापन विभागको महानिर्देशकज्यूसँग कुरा भएको थियो। काठमाडौँभन्दा बाहिर, काठमाडौँको चाहिँ त्यो भ्यालीभन्दा बाहिर चाहिँ पहिलो प्राथमिकता चितवनलाई दिएर उहाँहरूले चाहिँ यो कार्यक्रम चाहिँ शुभारम्भ गर्नुभयो। यो कार्यक्रमको ओरिएन्टेसन कार्यक्रम शुभारम्भ भएको छ। त्यसै गरी हामीले इम्प्लिमेन्टेसनको चरणमा पनि यसको सुरुवात चितवनबाट भएको छ भन्ने म्यासेज दिनका लागि हामी लाग्नेछौँ। यति कुरा भन्दै उपस्थित सम्पूर्ण साथीहरूलाई यहाँहरूको प्रेरणादायी उपस्थितिको लागि मेरो व्यक्तिगत तर्फबाट र चाहिँ यो समितिको चाहिँ संयोजकको तर्फबाट पनि यहाँहरूलाई हार्दिक आभार।